विचार फलानु भन्न नसक्ने, स्वतन्त्र भन्ने, अनि हाइलाइट हुने एक दुईवटा भत्काउँदै बनाउँदै, एक दुईवटा भत्काउँदै बनाउँदै, जहाँ जहाँ राम्रो बनिरहेको छ त्यहाँ किन भत्काउनु?
सुन्नु न, तपाईँहरूको विचार ठुलो कि काम ठुलो? आज काम
अब
विचार ठुलो, विचार ठुलो, विचारले निर्माण गर्छ भन्छ नि त।
देखाउँदै आएका छन् नि। हस्,
विचार नभएकाहरूले ध्वस्त बनाउँछन्, निर्माण गर्न जान्दैनन्,
ल फेरि अर्को पटक कुराकानी
अरू
होइन?
गरौँला।
वक्ता हुनुहुन्छ, समयको अभाव भयो, अरू वक्ता हुनुहुन्छ यहाँ, निर्धारित समयभन्दा धेरै बढी गइसक्यो।
ल ठिक छ। ल मैले भनिराखेको छु, एउटा कुरा बिर्सनै नहुने, तपाईँहरूले राम्रोसँग कैद गर्नुहोला, त्यो नछुटाउनु होला।
हस्,
अब कथाले के माग्दैछ भने नि तपाईँलाई मन नपर्दा नपर्दै, मलाई मन नपर्दा नपर्दै फाइट टु फिनिस खोज्दैछन् देशी विदेशी षड्यन्त्रकारीहरूले। किन माओवादी अब कमजोर छ, यसले गर्न सक्दैन, यसलाई गलाउन, थकाउन, झुकाउन, चुकाउन, शब्द जालमा पार्न सकिन्छ भन्ने उनीहरूको मनसाय छ। तर हामी इच्छा पुरा गरिदिन्छौँ। अब सहर केन्द्रित हामी युद्ध, अब शान्तिपूर्ण वैधानिक यिनले सरकार सदन र सडकबाट हुन्छ।
होइन, एउटा तपाईँले 2000 उहाँले 84 सालको चुनाव हुन्न भन्नु छैन, 84 सालसम्म चुनाव हुन्न भन्नुभएको।
ल यस्तै तालमाल रह्यो, यस्तै किसिमको गतिविधि गर्दै गयो भने तपाईँको चाहिँ 17 खेप चाहिँ भनेदेखि विश्वासको मत लिनुपर्ने बनाउँछन्। राम्रो काम गर्ने प्रधानमन्त्री प्रचण्डलाई माओवादीलाई चाहिँ दिँदैनन् भने
त्यो त परिआएको छ नि। अबको 2-3 हप्ताभित्रै सरकार परिवर्तन हुने बित्तिकै त फेरि विश्वासको मत लिनु परिहाल्यो। अहिले देखिरहेको छ नयाँ दल र पुरानो दलमा केही टकरावहरू आइरहेछ।
यही त छ त कुरा। यहाँ चितुवा बाघ स्याहार गरेर उनीहरूको अनुसारले घेराबन्दी पारिरहन्छन्। त्यो घेरालाई उनले कहिले टाङमुनि छिरेर उचालेर फ्याँकिदिन्छन्, कहिले ढाडमा टेकेर त्यो ठोक्छन् टाउकामा, कहिले चाहिँ नागेर फुत्तसँग जान्छन्। अब यो प्रक्रिया कतिखेरसम्म रहने हो? 84सम्म टिक्न सक्ला? मैले भनेको कुरा के हो भने 84सम्म यसरी चाहिँ उनीहरूको मिसन पर्खेर बस्ने होइन। हामी माओवादीहरू जहाँ जो जुन ढङ्गले आउँछ त्यही ढङ्गले पेस हुने हो। आवश्यकता के हुन्छ त्यो कुरा मार्क्सवादले के भन्छ भने जहाँ जो जुन ढङ्गले आउँछ त्यही ढङ्गले पेस हुने हो। हामी डरले छेरेर त्यो 19 घन्टा चाहिँ पहिला राजीनामा दिएको थियो एकचोटि कटुवाल प्रकरणमा। अब प्रचण्डले त्यसरी राजीनामा दिनु हुँदैन। यिनका खेल सबै हेरिसकेका छन्, विकल्प देखिसकेका छन्, नेपाली जनता जागरुक छन्, सचेत छन्। अब उनीहरू एकचोटि अन्तिम फाइट खेल्नका लागि, फाइट टु फिनिस खेल्नका लागि राजधानी तपाईँको केन्द्रित आन्दोलन गर्नका निम्ति तयार भएर बसेका छन्। म यही कुरा आह्वान गर्छु, मलाई मन पराउने, मेरा कुरा सुन्ने, संसारभरि हेरिरहने छविन्द्र राज कँडेलको जीवनदेखि स्पिच सुन्नेहरूलाई म यही कुरा आह्वान गर्छु, मानसिक रूपमा बन्दुक छोड्नु हुँदैन क्रान्तिकारीहरूले। आवश्यकता पर्यो भने यो अब गाउँ गाउँमा अब हिजोको जस्तो आन्दोलन चाहिँ हुँदैन, यही वरिपरि उपत्यका वरिपरि घेरिन्छ, यहाँका दलालहरूलाई एयरपोर्ट बन्द गरिन्छ, यहाँ तपाईँको सैनिक मुख्यालय चिरिप्प पारिन्छ, सिंहदरबार कब्जा गरिन्छ, अनि देश तपाईँको अगाडि बढ्छ। कि अब भनेको हायर फायर गर्न सक्ने राष्ट्रपति कार्यकारी अधिकार सहितको चुन्ने, न्यायाधीशले बदमासी गरे न्यायाधीश जान्छ जेलमा, सेनापतिले बदमासी गरे सेनापति जान्छ। सोच्नै पर्छ उसले अब टिम मिलाएर खान पाउँदैन देशमा। त्यो कुरो हामीले हिजै उठाउँदाखेरि यो हामीसँग लन्डन के भित्ते राष्ट्रपति भनियो। समानुपातिक निर्वाचन प्रणाली अब हुनुपर्छ, पार्टीले लड्छ, त्यहाँ संसद खरिद बिक्री गर्ने होइन, संसद प्रधानमन्त्री बन्ने मन्त्री बन्ने होइन, त्यहाँ सिधा त्यहाँ नीति निर्माण गर्ने, गरेन भने त्यो हावा खान्छ। त्यस कारणले गर्दाखेरि अब पैसावाले यो देश चलाउने होइन।
अरू वक्ता पनि हुनुहुन्छ, अरू वक्ता, समयको अभाव।
अब साँच्चै मजदुर किसानले इमान्दार न्याय समानता स्वतन्त्रता चाहने जनताले, तपाईँ जस्तो मिडियाले पनि यसमा साथ दिने।
अब फेरि अर्को विषयमा बहस गरौँला, अरू थप विषय।
हस्, thank you, thank you दाइ।
Thank you दाइ।
ल धन्यवाद।
फेरि।
तपाईँहरूले पनि मेरो जीवनदेखि आवाजलाई संसारभरि पुर्याउनका निम्ति यहाँ मलाई तपाईँहरूको स्टेजमा बोलाउनु भयो। तपाईँहरूको पनि उन्नति प्रगति होस्, तपाईँहरूको पनि अलिकति नकारात्मक सोच छ भने अब सकारात्मक कुराको विकास होस्। मेरो भनाइ पनि यहीँ टुङ्ग्याउँदै संसारभरि हेरिरहने न्याय समानता र स्वतन्त्रता चाहने जनतालाई फेरि पनि अभिवादन गर्दै बिदा हुन्छु। फेरि पनि मेरा भनाइहरू राख्ने अवसर दिनुहुन्छ भन्ने म आफ्नो अनुरोध गर्छु र म अहिले बिदा हुन्छु। नमस्कार, धन्यवाद।
यो काण्डै काण्ड, काण्डै काण्ड, काण्डै काण्ड, कहिले के काण्ड भनेको छ, कहिले के काण्ड भनेको छ, यो सब चाहिँ राजनैतिक अफवाह हो भन्ने कुरा मैले बुझेको छु। मेरो दृष्टिकोणमा यो राजनैतिक अफवाह मात्र हो, किनभने एउटा काण्ड एउटा गल्ती लुकाउनको लागि अर्को काण्डलाई चाहिँ अगाडि ल्याउने। यसले गर्दा चाहिँ हामीले हिजोदेखि देखेका छौँ, बहुदलीय व्यवस्थापछि नेपाली काङ्ग्रेस धेरै पटक सत्तामा गयो। त्यो बेला ऊ सत्तामा भएको बेलामा विभिन्न खालका हरकतहरू भए। त्यो बेला चाहिँ लाउडा काण्डदेखि लिएर हरेक हरेक कुराहरूमा नेपाली काङ्ग्रेस चाहिँ भ्रष्टाचारका केसहरूमा आफ्नै नेताहरू समेत जेल गएको अवस्था नेपाली काङ्ग्रेसमा रह्यो। यो हिसाबले के देखिन्छ भने नेपालको इतिहासलाई नै हेर्दा एउटा काण्डका पछाडि अर्को काण्ड सँगसँगै आउने। यो अहिलेको गिरिबन्धु टी स्टेटको काण्ड यो आजको होइन। हिजो शेरबहादुर देउबा सरकारमा छँदा नै शेरबहादुर देउबाकै नेतृत्वमा यो गिरिबन्धु टी स्टेट र त्यहाँका जुन त्यहाँ बस्ने जनताहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ भूमिहीनहरूलाई चाहिँ सट्टापट्टा गरेर उहाँहरूलाई बसोबास गर्न दिने भनेर आएको कुरा हो। जुन अहिले कसरी आएको छ भने यो अहिले खासमा कान्तिपुर मिडियाका कैलाश सिरुवाको मुद्दा जसरी चाहिँ अगाडि आयो त्यसलाई ढाकछोप गर्नको लागि यो फेरि Giribandhu tea estate, Giribandhu tea estate भनेर आएको छ। हामीले प्रश्न रूपमा के भन्नुपर्छ भने कुनै पनि काण्डको छानबिन गर्न सरकारलाई कसैले रोक्न सक्दैन। सरकारले खुला रूपमा हरेक खालका भ्रष्टाचारका फाइल खोल्नु पर्दछ, यो वा त्यो भन्नु हुँदैन। सबैका जसले भ्रष्टाचार गरेको छ, जसले देशको राज्यको ढुकुटी दोहन गरेको छ, त्यसलाई खुला रूपमा राज्य चाहिँ चुक्नु हुँदैन। यसमा तपाईँ हामी सबैको समर्थनै रहेको छ। अब अर्को रह्यो यो अहिले नेपालमा दुई तिनवटा चिज चाहिँ बढी देखिएका छन्। एउटा पपुलिजम, यो के छ भने विभिन्न खालका कुराहरू गरेर कसरी जनताको बिचमा पपुलर हुने भन्ने विषयमा साथीहरू, हरेक साथीहरूका चाहिँ मिडियाबाजी उहाँहरूको चाहिँ कुराहरू आउने गरेको देखिन्छ। जनताका जीवनस्तर के छन्, सरकारमा रहनेहरूले गर्नुपर्ने कामहरू के के हुन्, नेपालको विकास निर्माणको गति र विकास निर्माणको अवस्था के छ, यो बारेमा राजनैतिक दलहरू र सरकारमा रहने पार्टीहरूले सोच्नुपर्ने बेलामा विभिन्न खालका जसो पपुलिजमका नाममा चाहिँ कसरी चाहिँ अगाडि जान सकिन्छ भन्ने दाउपेचमा मात्र लागेको देखिन्छ। यो भनेको देशको लागि दुर्भाग्यपूर्ण कुरा हो। जस्तै अगाडि बोल्ने कमरेडले भन्नुभयो एकजनाले, उहाँले चाहिँ जसरी हिजोको जनयुद्धका कुराहरू लिएर, जनयुद्धमा भएका कुराहरू लिएर अहिले चाहिँ नेताहरू बिग्रँदै गए, यो अवस्थामा पुगे। यो भनेको के हो भने हामी वैचारिक रूपमा प्रश्न हुन सकेका छैनौँ र अर्कोतिर हामी कानुनी राज्य के हो भन्ने चिजमा चाहिँ गम्भीर रूपमा चाहिँ बुझ्न सकेका छैनौँ। यो व्यवस्थामा, यो संविधानमा, यो कानुनी राज्यभित्र चाहिँ यही कानुनको अधीनमा रहेर गर्न पर्ने धेरै कुराहरू हुन्छन्। हिजो जनयुद्धमा लडे जस्तो सजिलो छैन। अहिले त जनताको मन जितेर जनताको बिचबाट निर्वाचित भएर आउने हो। यो देशलाई चाहिँ अब राजनैतिक क्रान्ति त सम्पन्न भइसक्यो, अब त कसरी देश र जनताको हितमा कायापलट गर्न सकिन्छ र विकास गर्न सकिन्छ त्यतातिर सोच्ने हो। त्यसका लागि हामीले यही व्यवस्थाभित्र, यही कानुनभित्र, यही संवैधानिक घेराभित्र रहेर हामीले काम गर्नुपर्दछ र राजनैतिक दलहरूले त्यही अनुसार आफ्ना गतिविधिहरू अगाडि बढाउन सक्नुपर्दछ। खास गरी वैचारिक रूपमा भन्दा मैले के खोजेको भने अहिले हामी धेरै चाहिँ कम्युनिस्ट पार्टीका साथीहरूको बिचमै बहस बढी भएको हुनाले मैले भन्न खोजेको कुरा के भने कम्युनिस्ट मुभमेन्ट वर्गीय चरित्रबाट अभिप्रेरित हुने गर्छ। मैले बारम्बार भन्ने गरेको छु, जब वर्गीय चिन्तन दिमागबाट हट्छ, जब उसको राजनैतिक दलहरूले वर्गीय चिन्तनलाई आफ्नो दस्तावेजबाट हटाउँछन्, अनि हामीले जति टाटा कुरा गरे पनि, जति गतिला भाषण गरे पनि त्यो वर्गको हित कुनै पनि कम्युनिस्ट पार्टीको नाम राख्दैमा त्यो शक्तिले गर्न सक्दैन। त्यस कारणले वर्गीय हितमा चाहिँ आफ्ना पार्टीका दस्तावेजहरू छन् कि छैनन्, वर्गीय हितमा आफ्ना नेताहरू त्यो वर्गको पक्ष पोषणमा लागेका छन् कि छैनन् भन्ने कुरामा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। यसै गरी हामीले अहिले गरेका जुन विकासका कुरा गरिरहेका छौँ, जुन हामी भ्रष्टाचारलाई निर्मूल पार्ने कुराहरू गरिरहेका छौँ, हो यसमा चाहिँ हामी के बुझ्नु पर्दछ भने हाम्रो लडाइँ केवल अहिले विकासका पूर्वाधारमा छ। यातायात, खानेपानी भन्ने कुराहरू विकासका पूर्वाधार हुन्। हामी विकासका पूर्वाधारहरूमा अल्झिराखेका छौँ। जनताको जनजीविकाको प्रश्न धेरै टाढाको कुरो भइराखेको छ। आज कर्णालीका जनताहरूले तपाईँ हामीलाई अप्ठ्यारो लाग्न सक्छ। कर्णाली र बझाङका जनताले आज पनि तपाईँको चाहिँ पैदल चाहिँ डोकोमा चाहिँ सामान बोकेर हिँडेका छन्। पत्यार लाग्छ काठमाडौँमा बस्ने मान्छेलाई? लाग्दैन। त्यहाँका मान्छेले एक छाक रोटी खान पाएका छैनन्, भोकै भोकै सुतिरहेको अवस्था छ। हामी काठमाडौँमा बस्ने मान्छेले त्यहाँको जनताको जनजीविकाको बारेमा विचार पुर्याउँछौँ? छैन। त्यो सोच हामीमा छैन। त्यस कारणले पहिलो कुरा जनताको जनजीविका हो र त्यो जनताको पक्ष पोषण गर्ने गरी राजनैतिक दलहरूले जुन दिनसम्म आफ्ना पार्टीका गतिविधिहरूलाई अगाडि ल्याउँदैनन् र त्यो खालले आफ्ना दस्तावेजहरूलाई सरकारमा रहँदा त्यो कुराहरूलाई लागू गर्ने ठाउँमा लग्दैनन्, तबसम्म यो देशले मुक्ति पाउँदैन र हामीले गर्ने आदर्शका कुराहरू मिथ्या साबित हुन्छ, मिथ्या साबित हुन्छन्। त्यस कारणले यी काण्डै काण्डका कुराहरूमा धेरै अल्झिनुपर्छ जस्तो मलाई लाग्दैन।
मिडिया चलाएर आउँदै गर्दाखेरि दुनियाँलाई उहाँले चाहिँ अहिलेको गृहमन्त्रीले दुनियाँलाई भ्रष्टाचारी भन्नुभयो। दुनियाँलाई तपाईँले चाहिँ उहाँले के भन्नुभयो, यो नेपालमा चोरै मान्छे मात्रै बस्छन् भनेर चाहिँ विदेशमा चाहिँ नेगेटिभ सन्देश चाहिँ फैलाउनु भयो। तर अहिलेको चाहिँ तपाईँको चाहिँ स्वतन्त्र पार्टी र हिजो ज्ञानेन्द्र शाहीले पनि तपाईँको चाहिँ भ्रष्टाचार विरुद्धमा चाहिँ कुरा उठाउनु भयो, तर सदनमा तपाईँको चाहिँ सही ढङ्गले कुरा उठाउनु भएन। र अहिलेका चाहिँ काङ्ग्रेस र एमालेका युवा नेताले पनि एकदमै चाहिँ कडा ढङ्गले चाहिँ तपाईँले चाहिँ जसरी हिजो प्रचण्डले 8-9 वटा चाहिँ भ्रष्टाचारको फाइल खोल्दाखेरि पनि सही ढङ्गले चाहिँ सपोर्ट नगरेको र सही ढङ्गले उहाँले नउठाउँदाखेरि म के भन्न चाहन्छु भने सबै भ्रष्टाचारको चाहिँ कमरेड प्रचण्डलाई फाइल खोल्न पर्छ। यदि तपाईँले खोल्न सक्नु भएन भने इतिहासले तपाईँलाई अहिले चाहिँ राम्रो अवसर आएको छ, इतिहासले चाहिँ धिक्काने छ। र यदि चाहिँ यो सरकारले तपाईँको चाहिँ सही ढङ्गले फाइल खोल्दैन भने पनि हामी माओवादी होस् अथवा आम नेपाली जनताले सडकमा आएर पनि दबाब दिन पर्छ। र मैले पनि चाहिँ माओवादी नेतालाई चाहिँ तपाईँले अब सबै भ्रष्टाचारको फाइल खोल्नुहोस् र सबैलाई एक्सन गर्नुहोस्। अहिलेको मन्त्रीले काम गरेनन् भने, अहिलेका गृहमन्त्रीले पनि काम गरेनन् भने उहाँलाई हटाएर मन्त्रीमण्डलको पुनर्संरचना गरेर उहाँले तपाईँले काम गर्न सक्नु भएन भने अर्को चाहिँ योग्य मान्छे अथवा चाहिँ माओवादीबाट चाहिँ तपाईँको चाहिँ नारायण काई जस्ता मान्छे ल्याउनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बरु चाहिँ त्यस्तै अर्को कामकाजी मन्त्रालय दिनुहोस् र तपाईँले एक्सनमा जानुहोस् भनेर चाहिँ हामीले चाहिँ एउटा के अरे अहिलेको पार्टी अध्यक्ष र अहिलेको प्रधानमन्त्रीलाई भनेको अवस्था छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने आदरणीय पत्रकार मित्रहरू, हिजो 7 सालमा चाहिँ क्रान्ति भयो, डेमोक्रेसी त आयो, तर राणाको सम्पत्ति कहिले पनि खोसिएन। हेर्नुहोस्, हिजो 17 सालमा तपाईँको फेरि चाहिँ राजा महेन्द्रले कु गर्नुभयो, 46 सालमा चाहिँ तपाईँको चाहिँ आन्दोलन भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ के एउटा चाहिँ अर्डर डेमोक्रेसी जस्तो त आयो, तर चाहिँ राजाको र पञ्चीको सम्पत्ति कहिले पनि खोसिएन। किनकि हिजोको काङ्ग्रेस र एमाले पनि हिजोकै राणा जस्तो, हिजोकै तपाईँको चाहिँ के अरे राजा जस्तो चाहिँ चरित्रका चाहिँ कम्युनिस्टहरू काङ्ग्रेसहरू भए। र 52 सालमा जनयुद्ध भयो, तर चाहिँ 64 सालमा एउटा गणतन्त्र आयो, संविधान चाहिँ तपाईँको चाहिँ 72 सालमा बने पनि हामी माओवादी पार्टी पनि तपाईँको चाहिँ काङ्ग्रेस एमाले जस्तै कतै भ्रष्टाचारमा मुसिएको हो कि भनेर हाम्रोलाई पनि कारवाही त गरियो, तर हामीले पनि चाहिँ भ्रष्टाचारको काण्डमा चाहिँ क्लियर ढङ्गले चाहिँ काम गर्न सकिएन। किनकि अहिलेका यो राजनीतिक चाहिँ संरचना हेर्दाखेरि अघि नै पूर्ववक्ता मित्रले भन्नुभयो, न्यायाधीश अदालतमा चाहिँ आफ्नो मान्छे सेटिङ गर्ने, अख्तियारमा आफ्नो मान्छे सेटिङ गर्ने, ठाउँ ठाउँमा आफ्ना सेटिङ गर्ने, र तर चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ मिलेर खाने भएको छ। काङ्ग्रेस एमाले त हिजो मजाले खाएको हो, हिजो राजाले खाएको छ, अहिले हाम्रो पार्टीमा पनि त्यो खालको छ कि भनेर हामीले कृष्णबहादुर मोरा जस्तालाई पनि हामीले चाहिँ हाम्रै पालामा चाहिँ मुद्दा दायर गरेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने तपाईँको चाहिँ यदि तपाईँको चाहिँ यो देशमा भ्रष्टाचारलाई क्लियर गर्ने हो भने चाहिँ हिजो 7 सालदेखि अहिलेसम्म चाहिँ सत्तामा बसेका नेताका चाहिँ आफ्ना मान्छेको, नेताको परिवारको, नेताको पार्टनरको तपाईँको चाहिँ एउटा आयोग बनाएर तपाईँको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ। यो कुरा चाहिँ अहिलेको युवा सांसदले उठाउने नउठाउने, रवि लामिछाने जस्ता मान्छे अहिले हिजो यो मुद्दा उठाउँदै गर्दाखेरि उहाँको भाइस गृहमन्त्री भएर कहाँ हराएर गयो? त्यो कारणले गर्दाखेरि मेरो माग भने के हो भने हामी आम माओवादी युवाको माग भने के हो भने हिजोदेखि आजसम्म सत्तामा बसेका नेता र कर्मचारीको एउटा मापदण्ड बनाएर चाहिँ यो तपाईँको चाहिँ उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। सबै भ्रष्टाचारीको फाइल तपाईँको चाहिँ खोल्नुपर्छ। त्यसको लागि चाहिँ मुख्य कुरो के हुनु पर्यो भने तपाईँ हामी जस्ता मान्छेहरू चाहिँ दबाब दिनु पर्यो।
बहसको विषय बनाउनु भएको छ पार्टीभित्र त्यो विकृति विसङ्गति, पार्टीभित्र भएका नराम्रा पक्षलाई लिएर। यसमा पनि तपाईँले खरो रूपमा उहाँको भाषण तपाईँले सुन्नुभएको छ पछाडिबाट। र अर्को विषयवस्तु भनेको गिरिबन्धुका विषयमा केन्द्रित हुँदै र अरू समसामयिक विषयमा तपाईँलाई लागेको मनमा लागेका कुराहरू समग्र भ्रष्टाचार अब गिरिबन्धुबाट आइसक्यो, यो कुरो सबै जोडिन्छ। अब मुलुकमा सुशासन कति कायम भएको छ, तपाईँको पार्टी सरकारमा छ, तपाईँको पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, यो मुलुकमा कति सुशासन कायम भयो, कति हुन सकेको छैन, तपाईँको पार्टीकोले नेतृत्व गरेको लामो समयसम्म भयो, के लामो समयसम्म सरकारको नेतृत्व गरिरहेको छ। यो अवधिमा पार्टीले कति राम्रो प्रगति गर्यो, पार्टीमा पठाएका ती मन्त्रीहरूले को कार्य सम्पादन के कस्तो छ, तपाईँलाई चित्त बुझ्दो छ छैन कि आम नेपाली जनतालाई चित्त बुझ्दो छ छैन? अहिले यतिखेर आम नेपाली जनताहरू धेरै निराश भएको अवस्था छ।